प्रसङ्ग अमिताभ बच्चन। एउटा अन्तर्वार्तामा अमिताभ बच्चनले यसो भन्छन्, मेरा बाबा हरिवंश राय बच्चन, उनी कवि, उनले मलाई बेला बखत भन्ने कुरा एउटा प्रमुख कुरा के हो भने, बाबु तिमीले जीवनमा जुन काम गर्न खोज्छौ, जुन इच्छा पूर्ति गर्न खोज्छौ, त्यो काम भइहाल्यो र भने जस्तो भइहाल्यो, इच्छा पूर्ति भइहाल्यो भने त्यो धेरै राम्रो कुरा हो। सबैलाई राम्रो लाग्छ, तिमीलाई पनि राम्रो लाग्छ, यति कुरा सबैले बुझ्छन्। तर कहिलेकाहीँ तिमीले काम गर्दा इच्छाउँदा त्यो इच्छाएको कुरा, काम गरेको कुरा सिद्ध नहुन सक्छ, अर्थात् तिमीले खोजेको कुरा नपाउन सक्छ। यसरी तिमीले खोजेको कुरा पाएन भने यो झनै राम्रो कुरा, it's better. आधा कुरा त सबैले बुझ्छन्, हामीले पनि बुझ्यौँ, तर अर्को आधा कुरा दिमागको ढक्कन चाहिँ नखोलिकन बुझिँदैन। किनकि काम बन्दा सबै मान्छे खुसी हुन्छ, भने जस्तो हुँदा सबै मान्छे खुसी हुन्छ, तर सधैँ सबै काम सबैको बन्दैनन्, भने जस्तो हुँदैन। नहुनु अझै राम्रो। यो कसरी बुझ्ने? यो कसरी बुझ्ने? कसैले नबुझ्ने कुरा। अमिताभ बच्चन अगाडि थप्छन्, मेरो इच्छा पूर्ति नहुनु भनेको, मेरो इच्छा पूर्ति नहुनु भनेको कसैको इच्छा पूर्ति हुनु हो। Point to be noted. यदि मैले भने जस्तो भएन भने यो नहुनु भनेको कसैले भने जस्तो हुनु हो। यो कसै, यो कोही को त? त्यो अस्तित्व हो, त्यो एक्जिस्टेन्स हो। अर्को शब्दमा परमात्मा हो, अर्को शब्दमा भगवान हो। यानि मैले भने जस्तो नहुनु मतलब कसैले भने जस्तो भइरहेको छ। यो कसै भनेको फेरि पनि दोहोऱ्याएँ, यसलाई अस्तित्व भन्न सकिन्छ, एक्जिस्टेन्स, त्यसलाई भगवान भन्न सकिन्छ, नाम जे दिए पनि हुन्छ, परमात्मा भन्न सकिन्छ। मेरो इच्छा पूर्ति भएन, किन भएन भन्नाले कसैको इच्छा पूर्ति भइरहेछ। त्यो के इच्छा? मेरो इच्छा पूर्ति नगराउने इच्छा पूर्ति भयो उसको। मेरो इच्छा पूर्ति नगर्ने उसको इच्छा पूर्ति भएको हुन्छ। अब मेरो इच्छा पूर्ति हुनु राम्रो कि उसको इच्छा पूर्ति हुनु राम्रो? That's the question. फेरि मान्छेले नबुझ्ने कुरा। मेरो इच्छा पूर्ति हुँदा सानोतिनो फाइदा हुन्छ मलाई, तर ऊ भनेको परमात्मा, परमात्मा अस्तित्व, उसको त सन्तान हुँ म, त्यसकारण मेरो इच्छा पूर्ति हुनुभन्दा उसको इच्छा पूर्ति हुनुले मलाई दीर्घकालिक फाइदा हुन्छ। मेरो इच्छा पूर्ति भयो भने मलाई तात्कालिक फाइदा हुन्छ, एकछिनको लागि म खुसी हुन्छु, तर दीर्घकालिक म दुखी हुन सक्छु। कथा तपाईँकै हो, तपाईँको तात्कालिक इच्छा त धेरै पूर्ति भयो होइन, अनि त्यसपछि दीर्घकालिक त्यही इच्छा पूर्ति हुनुको कारण पाएको दुःखको हिसाब किताब लगाउनुहोस् त एकचोटि। तत्काल फाइदा भएका कुराहरू, तत्काल इच्छा पूर्ति भएका कुराहरू र पछि जिन्दगीभर पछुताएका कुराहरू कति छन्, कति छन्। तत्काल त मैले चाहे जस्तो भयो, मैले चाहे जस्तो भयो, तर परिणाम मैले नचाहे जस्तो आउन थाल्छ। जस्तै बिहेकै कुरा गरौँ, जस्तै जाँचमा पास हुनुकै कुरा गरौँ, जागिर खाएकै कुरा गरौँ, कति मान्छेको लागि यो फापेको पनि हुन्छ, कति मान्छेको लागि त्यसपछि जिन्दगी ध्वस्त भएको हुन्छ। त्यो इच्छा पूर्ति भएर कुनै बेला कुनै केटाको पछि लागेँ, केटीको पछि लागेँ, या कुनै जागिरको पछि लागेँ, या कुनै टाइपको एजुकेसनको पछि लागेँ, गजबसँग पास गरेँ, गजबसँग इन्टरभ्यूमा पनि पास भयो, जागिर पनि खाइयो, बिहे पनि गरियो, त्यो बेला त कति खुसी भएको थिएँ, गदगद ल जिन्दगी लाइफ सेट भयो भनेको नि। त्यो इच्छा त्यो बेला पूर्ति भएको कारणले गर्दा जिन्दगी त्यहाँबाट ध्वस्त हुन सुरु भएको कहानी सबैसँग छ। त्यसकारण मेरो इच्छा पूर्ति हुनु भनेको तत्कालको लागि मात्रै फाइदा हुन्छ हौ। यदि उसको इच्छा पूर्ति भइदियो भने त्यो फाइदा फेरि दीर्घकालको लागि हुन्छ। Can you imagine it? अब यो कुरा एउटा विद्वान बाउले आफ्नो होनहार छोरालाई सुनाउँदै गरेको हरिवंश राय बच्चन भन्ने कवि, अमिताभ बच्चन भनेको कलाकार। अब हरिवंश राय बच्चनको त्यो दिव्यवाणी अमिताभ बच्चनको जीवन निर्माणमा कहाँ कसरी यसले रोल खेल्यो त्यसमाथि अलि गौर गरौँ। 60को दशकमा भर्खर युनिभर्सिटी सक्याएर अमिताभ बच्चन जागिर खोज्दै थिए अनि यही जागिर खोज्ने क्रममा उनी अल इन्डिया रेडियो आकाशवाणीमा ठोकिन पुगे, किनकि उनलाई दिले ख्वाहिस, भित्री दिलको इच्छा के थियो भने म समाचार वाचक बन्छु, कमेन्टेटर बन्छु, इच्छा त्यो थियो कलेज युनिभर्सिटीबाट बाहिर आउँदा। अनि सिधै हानिन पुगे आकाशवाणी, इन्टरभ्यू भयो, अडिसन भयो, तर रिजल्ट निस्क्यो उनको इच्छा पूर्ति नहुने इच्छा रिजल्ट। तर उनको इच्छा पूर्ति नहुनु भनेको अहिलेकै डायलग अनुसार कसैको इच्छा पूर्ति भयो नि परमात्माको। फेरि फेरि याद राख्नुहोस्, अमिताभ बच्चनले त्यो अडिसन पास गरेर जागिर पाएको भए उनलाई चिन्ने मान्छे बहुतै कम हुन्थे, उनको स्ट्याटस बहुतै सानो हुन्थे, किनकि त्यो रेडियोका एनाउन्सरहरू, समाचार वाचकहरू थोरै बहुत त रेडियोको कारणले नाम सुन्छन्, तर धेरै मान्छेलाई अत्तो पत्तो नै हुँदैन। जस्तै आकाशवाणीका अरू समाचार वाचकहरू को चिन्छौँ हामी? कुनै पनि समाचार वाचक आकाशवाणीमा त्यो बेला अमिताभको पालामा भएका र अहिले भएका पनि कसैलाई पनि चिन्दैनौँ हामी। अनि जागिरमा सफल भएर समाचार वाचक भइरहेकाहरूले कति कमायो होलान्, नाम कति कमायो होलान्, दाम कति कमायो होलान्। अब यिनी अमिताभ बच्चन रिजेक्ट भयो। किन रिजेक्ट भयो? एउटा कारण दिए, तिम्रो भोइस ठिक छैन। यानि समाचार वाचन गर्नलाई भोइसमा चाहिने जुन गुणवत्ता छ त्यो तिम्रोमा भेटिएन, जजले भनेको यही। अब अद्भुत कुरो के भयो भने त्यहाँ जजहरू, घन्टाउकेहरू, उनीहरूले तिम्रो भोइस ठिक छैन भनेर निकालिएको मान्छेको भोइस संसारको सबभन्दा लोकप्रिय भोइसमध्ये एउटा भोइस बन्यो, अमिताभको भोइस। Can you imagine? अब त्यो भोइसलाई उनीहरूले स्वीकारेको भए अमिताभ बच्चन आज नामो निशान हुँदैन थियो। त्यसकारण त्यो बेला अमिताभ बच्चनको इच्छा पूर्ति नहुनु अर्थात् परमात्माको इच्छा पूर्ति हुनुले अमिताभलाई जन्माइदिएको होइन र। अब तपाईँको जीवनसँग जोडेर हेर्नुहोस्, अमिताभ बच्चन त्यो बेलाको उनको इच्छा पूर्ति नभएर अमिताभ बच्चन भए। हामी जम्मैको इच्छा पूर्ति भएर हामी केही भएनौँ क्या। जागिर भने टक्क आयो, पढाइ भने टक्क पास गरे, बिहे भने स्वाट्ट, गर्लफ्रेन्ड बोयफ्रेन्ड टाक टाक मिल्दै गयो, जिन्दगी ध्वस्त हुँदै गयो। Can you imagine it? त्यसकारण त्यो हरिवंश राय बच्चनको त्यो डायलग अथवा त्यो विद्वान बाउको होनहार छोरालाई उपदेश एक प्रकारको कि बाबु यदि तिम्रो इच्छा पूर्ति भयो भने राम्रै कुरा हो, तर भएन भने त्योभन्दा राम्रो हुन्छ, भएन भने त्योभन्दा राम्रो हुन्छ। अब तपाईँ हामीले जीवनको हिसाब लगाउँ, जहाँ जहाँ इच्छा पूर्ति भयो भएकाले हामीलाई होचो बनाइदियो, अनि नभएका इच्छा पूर्ति नभएकामा हामी पीडित भयौँ, दुखी भयौँ, छाती पिटेर बस्यौँ होला, म बर्बाद भएँ, केही भएन भने। होइन, यो इच्छा पूर्ति नहुनुले तपाईँलाई एउटा वाङ्गै राजमार्ग खोलिदिएको छ नयाँ जीवन। हेर्नु यो नयाँ जीवनलाई, तपाईँको इच्छा कहाँ पूर्ति भएन र त्यसकारण तपाईँ छटपटाइरहनु भएको छ, किनकि तपाईँको फोकस इच्छा पूर्ति भएन। त्यो केटी चाहेको थिएँ, बिहे भएन, भएको भए पागल बन्थ्यो होला अथवा दरिद्र बन्थ्यो होला अथवा तातो नि पोत्लो बन्थ्यो होला। पोइन्ट टु बी नोटेड, एउटा इच्छा मेरो पूर्ति नहुनु भनेको त्यो पीडादायक किन हुन्छ मलाई त भन्नाले मैले के देखेन, त्यो इच्छा पूर्ति नभएपछि परमात्माको इच्छा पूर्ति भएको देख्दिनँ। मलाई त के लाग्छ, मेरो इच्छा पूर्ति भएन, म छाती पिटिएर बसेको छु, तर यो भनेको परमात्माको इच्छा पूर्ति भएको हो, त्यहाँ ठुलो योजना होला मेरो लागि उनले ठुलो योजना बनाएको होला भनेर बुझेको भए म जहाँ असफल भएँ, केटीको मामला, केटाको मामला, जागिरको मामला, पढाइको मामला, what ever it is, त्यसमा म असफल भएँ। हुनु भनेको धेरै राम्रो तब हुन्छ जब यो मेरो इच्छा पूर्ति नहुनु भनेको परमात्माको इच्छा पूर्ति हुनु हो। परमात्माले मेरो लागि ठुलो कुरा के ल्याउनु खोजेको छ त्यहाँ ध्यान दिएको भए। अब अमिताभको केसमा जब उनले जागिर पाएन, जागिर नपाएपछि उनी पीडित हुनु सक्थ्यो नि, फेरि बर्बाद भयो रक्सी खान सक्थ्यो, यस्तै हो। तर उनले त्यसपछि बाउको याद गरे, मेरा बाबा भन्नुहुन्छ सफल हुनु राम्रै कुरा हो, असफल हुनु झनै राम्रो कुरा। सफल हुनु राम्रो कुरा हो, असफल हुनु झनै राम्रो कुरा हो। Point to be noted. यही त नबुझेर जिन्दगी हाम्रो होचो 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 हुँदै गयो। असफल हुनु झनै राम्रो, किनभने त्यो असफल भएपछि त्यो सानो छिनो मसिनो कुरामा असफल हुनु भनेको ठुलो कुराको लागि भूमिका बन्नु हो, तयारी। यो डायलग याद आइसकेपछि उनी अब फिल्मतिर फर्के। हेर्नुहोस्, यदि बाउले त्यो डायलग नदिएको भए या उपदेश नपस्केको भए अनि पीडित भएर साथीभाइसँग चाहिँ चुरोट खाएर रसी खाएर यस्तै हो भनेर अर्को सानो जागिर खोज्थ्यो। तर बाउको कुरा याद के आयो? ओहो, असफल हुनु झनै राम्रो भन्नुभएको थियो, किनकि असफल हुनु भनेको कसैको इच्छा पूर्ति भएको छ, परमात्माको, ईश्वरको अस्तित्वको। अनि उनले फिल्ममा ट्राई गरे। अब सबैलाई थाहा छ उनी भारतीय फिल्मका महानायक, सुपरस्टार। महानायक त हामी सामान्य शब्द भयो, तर यहाँ उनी सुपरस्टार होइन, मेगा स्टारको रूपमा, सदीको नायकको रूपमा उनी परिचित हुन पुगे। त्यो लेभल भारतीय सिनेमा जगतमा अहिलेसम्म कसैले पनि नभेटाएको लेभल, त्यो शिखर भारतीय सिनेमा जगतमा अहिलेसम्म त्यो शिखरमा कोही पनि छैन। त्यो कोही पनि नभएको शिखरमा पुग्नुको पछाडि उनको आकाशवाणीको इन्टरभ्यू फेल हुनुको सबभन्दा ठुलो भूमिका छ। हामी यसरी हेर्दा अमिताभ बच्चन शिखरमा छन्, तर उनलाई त्यहाँ पुर्याउने काम उनको इच्छा फेल भएकोले त्यो ठाउँमा सानो इच्छा फेल भयो, त्यो सानो हो, धेरै सानो, उनको अहिले उनको हाइटको तुलनामा, उनको उचाइको तुलनामा त्यो साह्रै सानो इच्छा हो। त्यो पूर्ति नहुनु उनको लागि अभिशाप। त्यो बेला त बन्यो होला, पीडा त भयो होला, तर अहिले वरदान छ। अब यसैलाई तपाईँको जिन्दगीसँग जोडेर हेरौँ, हामी सबैको जिन्दगीसँग हामी पनि बारम्बार असफल भएका छौँ, तर हामी अमिताभ भएनौँ, जया बहादुरी पनि भएनौँ। हामी पनि बारम्बार असफल भएका हुन्छौँ, तर हाम्रो उचाइ किन भएन त? यदि यो कुरामा सच्चाइ छ, सत्य छ भने म पनि त फेल भएको हुँ। यस्तै जागिरमा, कोही केटीको मामलामा, केटाको मामलामा फेल त प्रकारान्तरमा सबै भइरहन्छ, तर उचाइ किन गेन गर्दैनौँ? बरु त्यो फेल भएको कारणले गर्दा कोही पागल भएर बसेको हुन्छ, बरु फेल भएको कारणले कसैले आत्महत्या गरेर बसेको हुन्छ, फेल भएको कारणले मान्छे ड्रग एडिक्ट भएर बसेको हुन्छ। अमिताभ त भएन, अर्थात् उचाइ त बढेन। किन बढेन भने तपाईँले हरिवंश राय बच्चन जस्तो बाउ पाउनु भएन, अथवा नेपोलियन बोनापार्टकी आमा जस्तो आमा पाउनु भएन। That's all. किनकि त्यो बाउ जसले छोरालाई असफल हुनु राम्रो भनेर सिकाउन सक्ने बाउ किन भएको छैन? हामी त ए फेल भइस् भने, तँ जाँचमा फेल भइस् भने मलाई बाउ भन्ने हक तिमीले चाहिँ हराउँछौ, गुमाउँछौ। च्यालेन्ज दिन्छ नि बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई, यदि तँ यसपालिको जाँचमा फेल भइस् भने मलाई बाउ नभन, सिधै भन्ने बाउहरू हुन्छन्। प्राय बाउले त्यही भन्छन्। अनि एकजना छोराको कहानी छ, फेल भएछ जाँचमा बाउको च्यालेन्जको बावजुद पनि, अनि घरमा आएर बाउलाई बोलाउँछ, कृष्णलाल। बाउलाई, हे किन मलाई बाउलाई कृष्णलाल भनेको? तिमीले हक हरायौ किनकि म फेल भएँ। सो सानै बेलामा जुन उपदेश ज्ञान पाउने भनेको त पहिलो टिचर त आमा बाबा हो, हाम्रो पहिलो शिक्षक शिक्षिका आमा बाबा हो। अब आमा बाबा नै यदि गतिला भइदिएनन् भने छोराछोरी गतिला हुने चान्स असम्भव त होइन, तर लगभग जिरोमा जान्छ लगभग। त्यसैले फेरि पनि बुझ्नु कि हामी बेला बेला त्यस्तै ठक्कर खाइरहेका हुन्छौँ, असफल भइरहेका हुन्छौँ। तर यो असफल हुनको बावजुद पनि हामी उठ्न सकेनौँ। किन उठ्न सकेनौँ त भन्नाले यो असफलतामा हाम्रो फोकस भइदिन्छ। म खत्तम भएँ, म अहिले केही गर्न सक्दिनँ, मैले पास गर्न सकिनँ, म यो मामलामा सफल भइनँ। यस्तो असफलतामा ठ्याक्कै फोकस चाहिँ भइरह्यो भने अनि त्यो कुराको याद आइरहन्छ बार बार। त्यो यादले तपाईँलाई कमजोर बनाइदिन्छ। त्यसपछि मान्छे पीडित हुन थाल्छ, भाग्न थाल्छ। भाग्ने भनेको रक्सी खाएर, जाँड खाएर, विभिन्न किसिमका। हाम्रो जीवनमा त्यस्तै कहानीहरू थुप्रै छन् असफलताका। तर हामी उठ्न किन सकेनौँ भने त्यो असफल हुनु भनेको झन् राम्रो भन्ने डायलग एउटा चाहियो किन? किनकि म मेरो इच्छामा असफल हुनु भनेको कसैको इच्छामा सफल हुनु हो, त्यो भनेको अस्तित्व हो। यो डायलग तपाईँको खोपडीमा सानै बेलादेखि आएको भए, बुझेको भए, जानेको भए ल ठिकै छ, यहाँ असफल भएँ, परमात्माको योभन्दा ठुलो योजना होला, त्यो कुन योजना हो भनेर खोजिन्छ। जसरी अमिताभले त्यही खोजेका थिए, ठिकै छ नि त, यहाँ फेल भयो भने के भयो त, अर्को ठाउँमा खोजौँ त्योभन्दा ठुलो, अनि त्यहाँ धुमधामसँग यिनी सफल भयो। अगाडि बढाउँ। जीवन भनेको उतार चढाव हो, सङ्घर्ष। बाहिरको संसार त जहिले पनि सङ्घर्ष। साइकोलोजिकल्ली सङ्घर्ष हुनुपर्छ भन्ने छैन। साइकोलोजिकल्ली कहिले पनि सङ्घर्ष नगरिकन भित्र स्मुथली बाँच्न सकिन्छ, तर फिजिकल वर्ल्डमा स्मुथली बाँच्न सकिँदैन। फिजिकल वर्ल्डमा बुढा भइहाल्छ, मरिहाल्छ, मैले साह्रै प्यार गरेका पनि मर्छन्। त्यसकारण फिजिकल वर्ल्ड सुख देखिँदैन, कि जोही मर्छ कि पोही मर्छ पहिला, दुःख त हुन्छ एकजनालाई। त्यसकारण फिजिकल वर्ल्डमा चाहिँ अप एन्ड डाउन भइरहन्छ, तर साइकोलोजिकल वर्ल्डमा अप एन्ड डाउन हुनुपर्छ भन्ने छैन। यदि म अलिकति पनि मेडिटेटिभ मुड, अलिकति म ध्यानी भएँ, अलिकति पनि म ज्ञानी भएँ भने दुनियाँमा यस्तो यस्तो हुँदा पनि मेरो मन कम्प्लिटली शान्त हुन सक्छ। मनमा तपाईँ पीडित नहुने बाटो छ, त्यही अध्यात्म। तर फिजिकल वर्ल्डलाई चाहिँ रोक्न सकिँदैन, त्यो प्रकृतिको नियम। तर फिजिकल वर्ल्डमा आएको उतार चढावले मनलाई केही पनि असर पार्दैन यदि तपाईँ ध्यानी ज्ञानी हो भने। That's the point. Amitabh बच्चनको अगाडि जाउँ, कहानी अप एन्ड डाउनको कहानी सुन्नुहोस्। फिल्ममा उनी टप हुँदै नै रहेकै बेला 1982मा कुल्लीको सुटिङ भइरहेको थियो। त्यो सुटिङ उनको लागि दुर्भाग्य साबित भयो त्यो बेला, किनकि त्यसमा जुन उनको एक्सिडेन्ट भयो सुटिङको दौरानमा, त्यसपछि उनी नियर डेथमा पुगे, लगभग उनी मरिसकेका थिए लगभग। र त्यो एक्सिडेन्टपछि उनी लगभग मरिसकेकै थिए। महिनौ महिनौ धेरै महिना लाग्यो उनी रिकभर हुनलाई, धेरै महिना मल्टिपल अपरेसन गर्नु पर्यो, एउटा होइन, एउटा पछि अर्को, अर्को पछि अर्को। अब बाँच्ला कसैले नभनेका मान्छे, तर बाँचे। तर बाँचेपछि अर्को समस्या सुरु भयो, म्यास्टेनिया ग्राभिस, मसल्सहरू कम्प्लिटली विक हुँदै जाने एउटा दीर्घकालिक रोग म्यास्टेनिया ग्राभिस, त्यसले च्याप्यो। त्यसपछि अरू फिल्ममा खेल्नको लागि जसरी सजिलो हुन्थ्यो नि, यदि चाहिँ समस्या नभएको भए, त्यो समस्याको कारणले गाह्रो पर्यो। अब त्यही बेला उनलाई राजीव गान्धीको तर्फबाट अफर के आयो, राजनीतिमा छिर्ने अफर आयो। छिरे पनि, चुनाव लडे पनि, जिते पनि, तर उनले त्यहाँ न्याय गर्न सकेन। यो प्रसङ्गमा हामीले पहिलाको प्रवचनमा भनिसक्यौँ, स्वधर्मे मरणम श्रेय परधर्म भयावह गीताको श्लोक। उनी मान्छे कलाकार, उनको गुण कलाकारिता हो, फिजिकल इन्टेलिजेन्स भएको मान्छे। राजनीतिलाई फिजिकल इन्टेलिजेन्स चाहिँ चाहिँदैन, जसको कारणले गर्दा उनी राजनीतिमा असफल भए। उनले आफैले घोषणा गरे, म राजनीतिक रूपमा असफल छु। त्यसपछि उनी फेरि फिल्ममा आए, सहम शाह भन्ने फिल्म। 2-4 वर्ष उनी राजनीतिमा आउँदाखेरि फिल्म खेलेनन्, राजनीतिमा उनी ओह्रालो लाग्दै गए। तर फिल्म क्षेत्रमा आउँदा फेरि टप भयो, फेरि रिकभर गरे उनले। सहम शाह फिल्मले उनलाई फेरि अर्को नयाँ उचाइ दियो। अब यहाँनिर फेरि बुझ्नुपर्ने कुरा, त्यही मान्छे राजनीतिमा जाँदाखेरि आलु खान्छ, आलु खान्छ भनेको उनले जनताको लागि केही गर्न सकेन, किनकि उनी जनताको लागि केही गर्ने भनेको जनतालाई मनोरञ्जन गर्नमा त उनी खप्पिस नम्बर 1। तर राजनीतिको माध्यमबाट सेवा गर्ने उनको त्यो गुण उनको जेनेटिकल कोडमै छ, त्यसकारण त्यो असफल भयो। असफल यहाँ मात्र भएको होइन, अरू रोचक कहानी उनको क्लाइमेक्स कहाँ छ त भन्नाले, पछि उनले अब फिल्मबाट अवकाश लिएर बिजनेस गर्छ, फिल्मकै बिजनेस, फिल्म प्रोडक्सनको बिजनेस।
विभिन्न प्रोग्राम, विभिन्न ठुल्ठुलो आयोजन, सो बिजनेसहरूको आयोजन गर्ने त्यो एउटा कम्पनी खोले, ABCL। त्यो कम्पनीमा उनले थुप्रै ब्याङ्कबाट ऋण लिएर, थुप्रै मान्छेबाट ऋण लिएर उनले कम्पनी खोले, बिजनेसको कम्पनी। अब फेरि यहाँ पोइन्ट टु बी नोटेड के छ त भने, एकचोटि उनी राजनीतिमा असफल भइसके। अब उनी स्वास्थ्यको कारणले अलिकति कमजोर महसुस भएको, म्यास्थेनिया ग्रेभिस भएको कारणले पनि होला, उनलाई आफू फिल्ममा खेल्दाखेरि धेरै मेहनत गर्नु पर्यो शरीरले। त्योभन्दा प्रड्युसर भयो, प्रोडक्सन हाउस बनायो भने सायद त्यति दौडधुप आफूले गर्नु पर्दैन, अरूले गर्छन्। यो हिसाबले उनी अब कला छोडेर बिजनेसमा आए। फेरि स्वधर्मै मरणम श्रेय परधर्म भयावह यहाँ पनि लागू भयो। उनी 4-5 वर्षभित्र, ठ्याक्कै डेट चाहिँ 1996देखि 1999सम्म 4 वर्ष जति, 4 वर्षमा उनको इकोनोमी ध्वस्त भयो। यति मात्र होइन, 55वटा मुद्दा लागे उनीमाथि आर्थिक मामिलामा। उनको घर लिलामीमा गयो, लिलामीको घोषणा भयो, अनि हरेक दिन मान्छे आएर पैसा माग्न आउने। त्यो अमिताभ बच्चन सुपरस्टार बनिसकेको मान्छे अब अरूसँग आँखा जुदाउन नसक्ने स्थितिमा पुग्यो। Zero minus, can you imagine? 90 crore भारु ऋण भएको पैसा ध्वस्त भएर पनि 90 करोड भारु उनले तिर्नुपर्ने भयो त्यो बेला। फेरि त्यो 90 करोड अहिलेको हिसाबले धेरै अरबौँमा गइसक्यो। जीवनको सबभन्दा ठुलो सेटब्याक अमिताभले झेलेको यही 4 वर्ष। Can you imagine it? अब यहाँनिर फेरि पनि एउटा पाठ हामीलाई के सिकाएर गएको छ त भन्नाले, स्वधर्मे मरणम श्रेय परधर्म भयावह, यानि मेरो जन्मजातै आएको स्वभाव अनुसार मैले काम गर्दा म शिखरमा पुग्छु, तर मेरो जन्मजात आएको गुण एउटा, काम अर्को पर्यो भने ध्वस्त हुँदो रहेछ। परधर्म, धर्म भनेको यहाँ स्वभाव, बिजनेस त उसको स्वभाव होइन, अनि ध्वस्त। Point to be noted. अब अमिताभ बच्चनलाई टुवा परेर हेर्ने होइन, आफूलाई हेर्नु। तपाईँ पनि त्यही त गरिरहनु भएको छैन, इच्छा एउटा, काम अर्कै त परिरहेको छैन। अब जन्मजातै तपाईँको इच्छा एउटा छ, पैसा अर्कै किसिमबाट कमाइरहेछ, जहाँ मलाई मनै लागिरहेको छैन भने तपाईँको हालत पनि यो ध्वस्त भएको अमिताभको हालत हुन्छ। ऋणै ऋण हुन्छ, पीडै पीडा हुन्छ, दर्दै दर्दै। किनकि मेरो इच्छा नभएको कुरामा मैले रमाउनु सक्दैन, पैसा आए पनि रमाउनु सक्दैन, नआए त ध्वस्तै। त्यसकारण यो सवाल यहाँ अमिताभको होइन, सवाल हाम्रो। जब मान्छेको आफ्नो स्वभावभन्दा बाहिरको जब, बाहिरको education, whatever it is, स्वभावभन्दा बाहिर काम गर्न थाल्यो भने ऊ ध्वस्त हुन्छ। त्यहाँ अमिताभ बच्चन एकपल्ट त ऊ राजनीतिमा ध्वस्त भइसके, सफल भएर पनि ध्वस्त भएको नि, चुनाव जनताले त जिताइदिए, तर अमिताभ बच्चन आफै हारे। जनता सफल भयो उनलाई जिताउनुमा, तर ऊ असफल भयो जनतालाई खुसी पार्नु, किनकि उसको स्वभाव होइन त्यो, उसको धर्म होइन त्यो। अब फेरि बिजनेसमा त्यही समस्या सुरु भयो। राजनीतिमा त ऊ सेटब्याक मात्रै भयो, उनले आर्थिक रूपमा केही पनि गुमाउनु परेन, तर यहाँ त 90 करोड ऋण, 55वटा मुद्दा, जुन मान्छेले अमिताभ बच्चनलाई चाहिँ एकचोटि दर्शनको लागि क्यू बस्थे, महिनौ कुर्थे उनको घर अगाडि, त्यस्तै मान्छेहरूले अमिताभ बच्चनलाई पैसा माग्न आउँदाखेरि उनलाई कति पीडा भयो होला, कति दर्द भयो होला, कति ह्युमिलेसन, कति बेइज्जतीको पराकाष्ठा। सामान्य अरू मान्छे भइदिएको भए आत्महत्या गर्थे त्यो बेला, खप्नै सक्दैन त्यो। त्यो शिखरमा भएको मान्छे धडामसँग बजारिँदा जुन अपमानको फिलिङ हुन्छ, त्यही कारण कति मान्छेले आत्महत्या गर्छन् यस्तो अवस्थामा। तर अमिताभ बच्चन यहाँ पनि गरेनन् उनले आत्महत्या, या उनी बौलाएनन्, उनी डिप्रेसनमा गएनन्। फ्रस्ट्रेटेड त हुने नै भयो, तर डिप्रेसनमा गएनन्, आत्महत्या गरेनन्। किन त भन्नाले फेरि पनि त्यही बाउको डायलगलाई याद गर्नु, बाबु छोरा तिम्रो इच्छा पूर्ति हुनु राम्रै कुरा हो, नहुनु त्योभन्दा राम्रो। इच्छा त पूर्ति भएन नि, यहाँ ऋण लाग्यो नि। अब त्यसपछि उनले आफै प्रयास गर्न थाले। त्यसपछि उनको त्यो कालमा उनको फिल्म पनि बनेन, अनि बनेका फिल्म पनि चलेनन्। त्यही कालमा कति फिल्म चाहिँ बनेका पनि थिए अगाडि पछाडि, त्यो चलेनन् पनि। र अन्तमा उनको सौभाग्य कहाँबाट खुल्छ त भन्नाले कौन बनेगा करोडपति। यो कौन बनेगा करोडपति, अब उनले त्यहाँ फिल्ममा खेले जस्तो चाहिँ शरीर त धेरै चलाउनु पर्दैन त्यहाँ, उनको शरीर त कमजोर भइसकेको थियो।
म्यास्थेनिया ग्राभिसको शिकार भइसकेका, अनि कौन बनेगा करोडपतिमा ठोकिन पुग्दा उनको भाग्य खुल्यो। त्योभन्दा अगाडि मोहब्बतें भन्ने एउटा फिल्मले उनको करियरलाई फेरि उठाएको त्यो त एउटा फिल्म भयो। त्यसपछि कौन बनेगा करोडपति। अब कौन बनेगा करोडपति पनि सिधा हेर्दा चाहिँ खेल जस्तो देखिए तापनि त्यहाँ अमिताभ बच्चनको प्रस्तुति त्यो कलाकारिताकै प्रस्तुति हो। त्यो फेसले र उनको एक्सप्रेसन, उनको हावभाव, उनको प्रस्तुति, त्यो सबै कलाकारिता नै थियो। एउटा सामान्य मान्छेले कौन बनेगा करोडपति सञ्चालन गरेको भए त्यो रस आउँदैन थियो, जुन रस अमिताभ बच्चनले घोल्न सफल भए, किनकि उनले त्यो कौन बनेगा करोडपतिलाई कलात्मक ढङ्गमा प्रस्तुत गर्न सफल भए। भारतीय इतिहासमा सबभन्दा टेलिभिजनको सफल कार्यक्रम कौन बनेगा करोडपति। टेलिभिजनमा त हजारौँ कार्यक्रम हुन्छन्, त्यसमा सबभन्दा सफल कार्यक्रम त्यही भयो जसको बलमा उनले त्यहाँ चाहिँ करोडौँ घाटा पर्यो, अहिलेसम्म अरबौँ उठाए त्यही कार्यक्रम। करोडौँ घाटा परेको, अब यो करोडौँ घाटा परेर अरबौँमा आयो। अब आजको मितिमा अमिताभ बच्चन 90 लाख भारु ऋणमा गएको अमिताभ बच्चन आजको मितिमा संसारको सबभन्दा धनी कलाकारको 8औं सूचीमा अमिताभ बच्चन छ। Can you imagine? अनि उनलाई यो सूचीमा ल्याउनुको पछाडि फेरि पनि बाबु तिम्रो इच्छा पूर्ति नहुनु भनेको कसैको इच्छा पूर्ति। उनको बिजनेस फेल भयो, राम्रो भयो नि, ऋण लाग्यो, राम्रो भयो नि, 55वटा मुद्दा लाग्यो, राम्रो भयो नि, त्यो सबै भएकोले त ऊ कौन बनेगा करोडपतिमा आयो, नत्र भने ऊ फेरि चाहिँ फिल्ममै हुन्थ्यो। फिल्ममै भएको भए यो उचाइ, यो हाइट हुँदैन जुन कौन बनेगा करोडपतिले उसलाई दियो। र अहिले उनको स्ट्याटस मैले भनिहालेँ, संसारको सबभन्दा धनी कलाकारको सूचीमा 8औंमा आयो। 8जना कलाकारमध्ये उनी पनि एकजना। अब दण्ड परेर अमिताभ बच्चनलाई मनोरञ्जन नगर्नु, आफ्नो बारे सोच्नु। तपाईँ पनि बारम्बार फेल भएको हुन्छ र अगाडिका फेलियरबाट तपाईँले फाइदा उठाउन नसकेको हो, सकेको भए हाइट अर्कै हुन्थ्यो। यत्रो फेलियर भइसक्यो रिलेसनसिपमा, धन कमाउनुमा, एजुकेसनमा, कता कता फेल हुन्छ नि मान्छेहरू। त्यो फेलियरको फाइदा हामी मध्ये अधिकांशले उठाउँदैनौँ, तर अब उठाउँ, किनकि अब पनि फेलियरले कुरिरहेछ तपाईँलाई, किनकि जिन्दगी सङ्घर्ष। अब पनि भने जस्तो बन्दैन जिन्दगी, त्यो भने जस्तो नबन्दा झन् राम्रो भनेर बुझ्नु। भने जस्तो भएकोले हाम्रो हाइटै बढेन कि, कसैको स्वास्नी भएर बस्यौँ, कसैको लोग्ने भएर बस्यौँ, कसैको छोरा भएर बस्यौँ, कसैको बाउ, कसैको आमा। यो उपलब्धि हो र भने यो त कुकुर मिजाज हो। उसले पनि छोराछोरी बनाउँछ, हामीले पनि बनाउँछौँ। छोराछोरी हुर्काएर उसले पनि हुर्काउँछ, हामीले पनि हुर्काउँछौँ। हामी त यो कुकुर बिरालोको लेभलभन्दा माथि गएनौँ के, इच्छा पूर्ति भएकोले। भनेको ट्याक्कै चाहिँ बिहे भने बिहे भयो, लभ भने लभ पऱ्यो, सन्तान भने सन्तान आयो। यसले त मलाई कुकुरको लेभलमा ल्याएर राखेको रहेछ बा, बिरालोको लेभलमा, त्यहाँभन्दा त मैले उठ्नै सकेँ। त्यसकारण तपाईँको साना साना कुराको सफलता पनि असफलता नै हो। साना कुराको सफलता भनेको जीवनको असफलता हो। त्यसकारण साना साना कुराको सफलता भनेको जीवनको असफलता हो। त्यसैले सानो कुरामा असफल हुनु नै सफलताको द्वार, महान सफलताको, जीवनको सफलताको द्वार खुल्ने सम्भावना हुन्छ। तर त्यहाँ एउटा क्याटलिस्ट चाहिन्छ। त्यहाँ त्यो क्याटलिस्ट के त भन्नाले ज्ञान। उनलाई त बाउले ज्ञान दिए, बाबु छोरा तिम्रो काम बनेन भने, बन्यो भने राम्रै हो, नबन्दा अझ राम्रो हुन्छ भन्ने ज्ञान सानैदेखि उनलाई भन्दै आयो। त्यस्तो आमा बाबा हामीले पाएन, ठिकै छ, जब जागे तब सबेरा। आज त सुनिरहनु भएको छ नि यो कुरा। आज त अमिताभ बच्चनको बाउ फेरि फर्केर आएर भने नि तपाईँको कानमा, उनको आत्माले मलाई झकझोर पारेर तपाईँलाई यो कुरा सुनायो नि। त्यसकारण आइन्दा अगाडिको जीवनमा काम असफल हुँदा योभन्दा बेटर मैले परमात्माको योजना के हो भनेर प्रश्न गर्नुहोस्। यहाँ खत्तम भयो भने, यहाँ बिग्रियो भने अब परमात्माले मलाई योभन्दा ठुलो के को द्वार खोलेको छ भनेर प्रश्न गर्नुहोस् अनि आफ्नो स्वभाव अनुसार काम गर्नुहोस्। तपाईँ पनि अमिताभ बच्चनको, सफल अमिताभ बच्चनको मार्गमा लाग्नुहुनेछ। जय होस्।